बाइबलमा हरेक कुराले येशू ख्रीष्टको चित्रण गर्छ, चाहे त्यो व्यक्तिले होस्, चाहे त्यो वस्तुले होस्। र ख्रीष्टको चित्रण गर्ने अर्को व्यक्ति हुन् हाबिल। हाबिललाई बाइबलमा सबैभन्दा पहिलो धार्मिक व्यक्तिको रूपमा प्रस्तुत गरिएको छ र प्रभु येशूले पनि भन्नुभयो, धर्मी हाबिलको रगतदेखि भनेर चाहिँ उहाँको पालासम्मको कुरा चाहिँ उहाँले गर्नुभएको छ। र पहिलो पत्रुस 3:18 चाहिँ धर्मी जन अधर्मीहरूका निम्ति मर्नुभयो भनी येशू ख्रीष्टको विषयमा लेखिएको छ। र येशू ख्रीष्टमा कुनै पाप थिएन, उहाँ चाहिँ पूर्ण रूपले धर्मी व्यक्ति हुनुहुन्थ्यो। दुवैजनाले ग्रहणयोग्य बलिदान चढाए। हाबिलले विश्वासमा परमेश्वरलाई थुमा बलिदान चढाए भने येशू ख्रीष्टले आफैले आफैलाई एउटा सिद्ध र निष्कलङ्क बलिको रूपमा आफैलाई चढाउनु भयो र त्यो कुरा परमेश्वरले ग्रहण गरी मानव जातिलाई पापको क्षमा गर्नुभयो। दुवैजनाले चढाएको बलिदानमा रगत मुख्य कुरा थियो। हाबिलले निष्खोट बलिको रगत चढायो भने येशू ख्रीष्टले आफैलाई निष्खोट बलिको रूपमा आफ्नो रगत बगाउनु भयो। दुवैजना गोठाला थिए। हाबिल भेडा बाख्राहरूको गोठाला थिए, गोठाला काम गर्थे र येशूले पनि यूहन्ना 10 अध्यायमा भन्नुभयो, असल गोठालो म नै हुँ र उहाँ चाहिँ हाम्रो प्राणको गोठाला हुनुहुन्छ। दुवैजनालाई बिना कारण नै घृणा गरियो। परमेश्वरले हाबिलको भेटी ग्रहण गर्नुभयो भनेर कैनले चाहिँ बिना कारण उसलाई घृणा गरे र येशू ख्रीष्ट पनि यहुदीहरूद्वारा बिना कारण नै घृणा गरिनुभयो। यद्यपि उहाँले कुनै पनि पाप गर्नुभएको थिएन, कुनै गलत काम गर्नुभएको थिएन, तर उहाँलाई बिना कारण घृणा गरियो र क्रुससम्म लगियो। दुवैजना आफ्नै मानिसहरूद्वारा मारिनु पर्यो। हाबिल आफ्नै दाजु कैनबाट मारिनु पर्यो भने येशू ख्रीष्ट आफ्नै जाति, आफ्नै भाइहरू यहुदीहरूद्वारा मारिनु पर्यो। दुवैजना बिना गल्ती नै मारिए। हाबिलले कुनै पनि गलत काम गरेको थिएन, तर पनि कैनद्वारा ऊ मारिनु पर्यो। येशू ख्रीष्टले पनि कुनै पाप गर्नुभएको थिएन, तर पनि उहाँ हामी सबैका पापको लागि उहाँ मारिनु पर्यो। दुवैजना डाहाको कारणले मारिनु पर्यो। कैनले परमेश्वरले हाबिलको भेटी ग्रहण गर्नुभयो भने डाहा गर्यो र आफ्नो भाइलाई मार्यो। र यहुदीहरूले, शास्त्री र फरिसीहरूले पनि येशू ख्रीष्टले सिकाएको शिक्षा, उहाँले अधिकार साथ गर्नुभएको काम र सबै उहाँका घोषणाहरू देखेर उनीहरूले डाहा गरे, घमण्ड गरे र उहाँलाई मारे। दुवैजनाको रगतले आवाज दिइरहेछ। परमेश्वरले कैनलाई भन्नुभयो, भूमिबाट तिम्रो भाइको रगतले मलाई आवाज दिइरहेछ। तर हिब्रू 12:24 भन्छ कि येशू ख्रीष्टको रगतले हाबिलको भन्दा पनि उत्तम कुराहरू बोल्दछ। दुवै व्यक्तिले झुटा धर्महरूको पर्दाफास गरे। कैनले आफ्नो उब्जनीबाट, आफ्नो फलबाट, आफ्नो कर्मबाट परमेश्वर कहाँ ग्रहण योग्य हुन चाहन्थे, तर हाबिलले चाहिँ बलिदान नै रोज्यो, किनभने बलिदान बिना हामी परमेश्वर कहाँ ग्रहण गर्न सकिँदैनौँ। त्यसरी नै येशू ख्रीष्टले पनि सारा झुटा धर्महरूको विरोधमा उहाँले आफ्नो बलिदान प्रस्तुत गर्नुभयो र उहाँले झुटो धर्महरू र झुटो प्रयास, झुटो बाटोहरूलाई उहाँले पर्दाफास गर्नुभयो र ताकि येशू ख्रीष्ट आफैलाई अर्पण गरेर उहाँले आफू एकमात्र बाटो बन्नुभयो र बलिदान मात्रै एकमात्र बाटो हो भनी प्रस्तुत गर्नुभयो र दुवैजना उद्धार गराउने सत्यताको गवाही वा साक्षी बने। र हाबिलको बलिदान चाहिँ मानव जातिले गरेको सबभन्दा पहिलो बलिदान भनेर चाहिँ बाइबलमा रेकर्ड गरिएको छ र त्यसले परमेश्वरको उद्धारको एउटा चित्रण गर्छ भने येशू ख्रीष्टको बलिदान, येशूले बगाउनु भएको रगतले चाहिँ उहाँको अन्तिम बलिदान, सिद्ध बलिदानको, सिद्ध रगतको चित्रण गर्छ। त्यसैले हाबिलको रगतले न्यायको लागि पुकारा गर्यो भने येशूको रगतले अनुग्रहको लागि पुकारा गर्यो। हाबिल पीडितको रूपमा मर्यो भने येशू ख्रीष्ट हाम्रो प्रतिस्थापनको रूपमा मर्नुभयो र हाबिलको बलिदानले आउने बलिदानलाई सङ्केत गर्यो भने येशू ख्रीष्टले त्यो पूर्ण सिद्ध बलिदान दिएर हामी सबैको उद्धार गर्नुभयो। के तपाईँले मुक्ति पाउनुभयो त? यदि पाउनुभएको छ भने आमेन लेखी कमेन्ट गर्नुहोला र यस्तै बाइबल सम्बन्धी भिडियोहरू हेर्नको लागि मलाई फलो गर्नुहोला र यो आजको प्रसङ्ग रोचक लागे तपाईँहरूले आफ्नो साथी र आफ्नो फिडमा सेयर गर्नुहोला।